लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ राखेपका प्रशिक्षक सीताराम चौधरी सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार हजुरलाई पनि।
आराम हुनुहुन्छ नि?
आराम छ।
अब आज राति वर्ल्ड कपको फाइनल भइरहेछ।
हजुर
फाइनलका लागि अर्जेन्टिना र स्पेन छन्। यहाँले यो दुइटै टिमलाई कसरी हेर्नु भएको छ?
हजुर। अब अहिलेसम्मको जुन गोल कम खाने र बढी दिने भनेको कुरो सवाल आफ्नो ठाउँमा छ, तर फुटबल पहिलाको हामी खेल्दाखेरिको र अहिलेको फरक छन्। पहिलाको जुन गोल एभरेज प्लस त्यो स्पिडहरू जुन हुन्थ्यो कम हुन्थ्यो, अहिले ठ्याक्कै त्यो क्यारम बोर्ड स्टाइल भइरहेछ।
फास्ट फास्ट
कतिखेर एकदम के हुन्छ भन्न गाह्रो छ। त्यसले गर्दाखेरि हजुरको के छ भने मेरो आफ्नो अनुभव र आफूले जानेको कुरो, अर्जेन्टिना उसको खेलको मुभमेन्टहरू आकलन गर्न गाह्रो छ। इन्टरभल अगाडि के खेल्ने, इन्टरभल पछाडि के खेल्ने, त्यो एक नासे छैन उसको।
हो,
अरू अरू टिममा के देखियो भने वर्ल्ड कपमा मतलब आफ्नै शैली,
त्यो थाहा हुने, सबैले आकलन गर्न सक्ने।
अब यसको लङ पास दिने, सर्ट पास खेल्ने, ऊ किपरसँग खेलिदिन्छ, अडियन्सलाई कस्तो फिल गराइदिन्छ भने डर हुन्छ कि ल किपरसँग खोसेपछि त 1 भर्सेस 1 गोल हुन्छ भनेर, तर त्यही पनि ऊ जितिरहेछ भनेपछि ढुक्क भएर उसँग एउटा भनौँ न एउटा अनुभव र एक्सपिरियन्स जुन भन्छौँ नि हामी, उसँग भएको हिसाबले उसले राम्रै प्रदर्शन गरी पनि रहेछ र खेली पनि रहेछ।
अनि स्पेनको टिम चाहिँ कस्तो छ?
स्पेन भन्नाले अब उसँग वर्ल्ड कप खेलेको त अलि टाइम ग्याप भयो नि, ग्यापको हिसाबले अब प्रथम नभए पनि सेकेन्ड त दुईवटा टिम एउटा नै हुन्छ नि। वर्ल्ड कप खेल्नु भनेको फाइनल खेल्नुको सानो कुरो होइन, तर प्रतियोगिता हो, प्रतियोगितामा भन्न गाह्रो छ।
किनभने
किनभने तपाईँको कसको खुट्टामा कसले हानिदिन्छ, कसले कसलाई ल्याइदिन्छ, पेनाल्टी पाउँछ के हुन्छ त्यो, किनभने तपाईँको त्यो हामी यहाँ बसेर ताली बजाउनु र ग्राउन्डमा गएर ताली बजाउनुमा फरक छ, खेल्ने मान्छेलाई फरक हुन्छ। उसले 90 मिनटमा उसको जुन खेलाइ जुन हुन्छ नि, उसलाई यति टर्चर हुन्छ। कहिलेकाहीँ म आफ्नो अनुभव भन्छु, जब यो क्यामेरा आएको थिएन नेपालमा, अनि अमात्य गोल्ड कपमा भन्यो ल पेनाल्टी कसले कसले हान्ने, मैले पनि गुरु म पनि हान्छु भनेर हात उठाएँ। तर पेनाल्टी म पनि एउटा डिफेन्स खेल्ने मान्छे, त म किपरसँग उडाएर हान्छु, गोल गरिहाल्छु भनेर, तर पेनाल्टी हान्न गर्दा फेरि हातैमा दियो, आफैलाई लाज लाग्यो। त्यो दिनदेखि कान समातेँ म पेनाल्टी हान्दिनँ भनेर। त त्यस्तो हुन्छ क्या खेल भनेको। तपाईँको जुन त्यो खेल्दाखेरि अब पास नदिनु, सेल्फिस, म आफै गोल गर्छु, त्यसले गर्दा त खेल बिग्रिन्छ।
योपालि वर्ल्ड कपमा यहाँले नोटिस गर्नुभएको टिम अलिकति राम्रो लागेको, वर्ल्ड कपबाट बाहिरिएका मध्ये चाहिँ कुन लागेको थियो?
अब नर्वे राम्रो लाग्यो, किनभने नयाँ पनि टिम र उसको जुन, तर त्यहाँ पनि सेल्फिस जस्तो खेल देखियो र त्यो बाहिरियो।
बाहिरियो। सुरुमा सम्भवतः सबैभन्दा बढी चर्चा पनि कमाएको थियो त्यो टिमले।
हजुर हजुर, किन नयाँ टिम थियो कि जस्तो पनि सिम्पेथिक पाएको थियो उसले हामीबाट, र बिस्तारै बिस्तारै उसको जुन खेल अब भनौँ न, अब हामी नेपाली हिसाबले हामी सोच्छौँ र विदेशमा हरेक डक्टर त्यहाँको विज्ञहरू बसेर ट्रेनिङ गराएको पनि हुन्छ, उसको सुविधा पनि दिएको हुन्छ।
त्यसपछि हो, सबै अडियन्समा।
त्यसले गर्दा अब त्यहाँ अब के हुन्छ त हामी त भन्न एनालाइसिस त साधारण गरौँ, तर त्यो कुरा नगरौँ।
ठिक हो एकदम। अनि योपालि फ्रान्स र इङ्ल्यान्ड पनि त फाइनलका दावेदार थियो, बलिया दावेदार। फ्रान्स र इङ्ल्यान्डको टिम चाहिँ कस्तो लाग्यो?
यस्तो छ तपाईँको अनुशासन भन्ने शब्द जुन छ नि त, र एउटा कोअर्डिनेसन, त कोअर्डिनेसन त्यहाँ देखिएन। अब जस्तै 6 गोल कुरा गर्नुहुन्छ त उनीहरूलाई के फिल भयो भने म फर्स्ट नभए थर्ड त प्लेस खेल्दैछु, जे पाए त्यही खेल्ने अब भनेर त्यो 6 गोल खानु त्यो छुट्टै किसिमको मलाई लाग्यो। यो आखिरमा त्यो गेम फाइनल हो भने त वर्ल्ड कपमा के देखिन्थ्यो त, के म्यासेज आउँथ्यो त? 6 र 4 देखियो भने के देखिन्थ्यो, त्यसले के म्यासेज दिन्थ्यो? अब त्यहाँ पनि अहिले न्युजको हिसाबले जस्तै ट्रम्पकै कुरा आइरहेछ, हाइलाइट गर्छ कसैले, यस्तो भयो अरे यो भयो अरे भन्दैछ। अब यो मिडियाहरू भनौँ न धेरै अब यो छन्, अब त्यसले केलाएर अब त्यो भनौँ न साइन्सले जे भन्छ त्यही ठिक होला, हामीले भनेर त्यो भएन।
वर्ल्ड कपको कुरा गर्छौँ जहिले पनि, अब हामी ठ्याक्कै हामी नेपालको पनि कुरा गरौँ।
हजुर,
नेपाली फुटबल टिम अहिले कस्तो अवस्थामा छ? हामी जहिले पनि छनौट मात्रै खेल्छौँ नि त, धेरैको गुनासो पनि आउँछ। यहाँले चाहिँ कस्तो अवस्था?
नेपाली खेलाडीको भन्नु कुरा हुन्छ, नेपालीसँग तपाईँलाई खान लाउने हरेक कुरो छ, तर संरक्षण छैन। अब उहाँलाई जस्तै यहाँको भनौँ गिनिज बुकमा नाम लेखाउने पनि यहाँका खेलाडीहरू छन् नेपालका, इतिहास हेर्ने हो भने। तर उहाँहरूलाई भनौँ न हामीले के दिन सकेको छौँ अहिलेसम्म? केही पनि छैन। त्यसले गर्दाखेरि त हाम्रो खेल नै खत्तम भएर खस्किँदै गइरहेछ। अब नेपालको फुटबलको कुरा गर्नुहुन्छ भने पहिला जचु थियो, आरएनसी थियो र जब दिइरहेको थियो र तपाईँको इन्डियासँग नेपालले मोहन बगान भयो, इस्ट बङ्गाल भयो, उसँग कम्पिटिसन खेल्थ्यो नेपालले। तर अब त्यस्तो किसिमको वातावरण पनि छैन, गोल्ड कप पनि छैन, लिग पनि छैन। बहुत भनौँ न अब त्यो रिजल्ट कसरी बुझ्ने त्यसलाई, अब कसरी लिनुहुन्छ अब? त्यसले गर्दाखेरि अब भनौँ न संरक्षक चाहियो,
त्यो भएन।
भएन।
वर्षौँदेखि फुटबलमा आफ्नो आधा जिन्दगी फुटबलसँग सम्बन्धित निकायमा फुटबल खेलेरै बिताउनु भएको छ।
हजुर हजुर
जसरी जुन अवस्थामा क्रिकेट थियो नेपालको, त्यहाँबाट क्रिकेट अहिले जुन अवस्थामा पुगेको छ, फुटबल जुन अवस्थामा थियो पहिला हजुरहरूको पालामा, त्यसभन्दा अहिले चाहिँ अलिकति खस्केको जस्तो पनि भन्छन् मान्छेहरूले।
हजुर।
यहाँले हेर्दाखेरि चाहिँ किन क्रिकेट चाहिँ धेरै माथि गयो, फुटबल चाहिँ जान सकेन जस्तो लाग्छ?
यस्तो उसको मेन कुरो मिडिया हो र स्पोन्सर। अब उनीहरूको के हुन्छ, दिनभरि खेल हुन्छ अनि उसले स्पोन्सर पाउँछ। सब तपाईँको याद होला जब टिभी इन्डियादेखि जुन त्यो तपाईँलाई त्यो एन्टिना हालेर देखाइन्थ्यो नि, त्यतिखेर क्रिकेट नै राम्रो थियो।
हो,
त्यतिखेर पनि त्यो गावास्कर खेल्ने, कपिल देव खेल्नेहरू त उनीहरू नै राम्रो थियो। किन उनीहरूले स्पोन्सर पाउँथ्यो, निरमा पाउडर के के भनेर आउँथ्यो अनि उसले पैसा दिन्थ्यो।
आउँथ्यो त्यो बेलामा। त्यो
हाम्रो फुटबलमा स्पोन्सर कहाँबाट ल्याउने? तपाईँलाई थाहा होला एकचोटि पहिला पहिला जिल्लातिर कोकको के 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 को स्पोन्सर हो त राम्रै त्यतिखेर राम्रो, त्यतिखेरको प्रडक्ट र अहिलेको प्रडक्टमा फरक छ। किन त्यतिखेर स्पोन्सरहरू हुन्थ्यो, राम्रै खेल भइरहेको थियो नेपालमा। अहिले त अब तपाईँको त अब जति माथि सोच बन्यो त्यति तल झऱ्यौँ हामी।
आर्थिक लगानीको अभाव भयो भन्न मिल्यो। आर्थिक सपोर्ट चाहिँ भएन।
आर्थिक भन्दा पनि त आर्थिक त हरेक कुरोमा चाहिन्छ नै, तर मेन कुरो मैले अघि जुन जोडेँ नि, आरएनसी र जनकपुर फ्याक्ट्रीले जुन खेलाडीलाई एउटा राख्ने काम, महेन्द्र पुलिसले राख्ने काम, अहिले पनि तपाईँहरूको विचारमा जुन आरएनसी भयो, आरएनसी त छैन अब, महेन्द्र पुलिस, सशस्त्र र यो हाम्रो आर्मी टिम, त्यसले मात्रै धाइरहेछ नेपालमा।
त्यो बाहेक इन्डिभिजुअल धान्न गाह्रो छ।
इन्डिभिजुअल तपाईँको क्लबले अथवा आफ्नो घरबाट खाएर कति खेल्छ, खाडी मुलुक जानुपर्ने हो कि एज फ्याक्टरले कहाँ पुग्नुपर्ने हो, त्यस्तो यस्तो समस्या छ।
क्लबले धान्न
त्यो संरक्षण अलिकति सिस्टम ल्यायो भने के पक्कै पनि जस्तै अब लिगै चल्यो भने 5-6 महिना त भात खान पाइन्थ्यो नि त। त्यो नभएर पनि अब खेलाडीहरू अहिले तपाईँको वर्ल्ड कप खेल्ने कुरो जुन आउँछ नि आफ्नो जोडेर तल ग्रास रुटदेखि लिएर माथिसम्म, त हाम्रो त्यो पहिले जरो पहिले बलियो हुनु पऱ्यो नि, जरो नै बलियो छैन त अनि माथि कसरी।
माथिसम्म।
वर्ल्ड कप भनेको हाम्रो जुन खानपान रहनसहन छ, हामी जे पनि गर्न सक्छौँ नेपालीले, तर त्यो किसिमको वातावरण क्रिएट भइरहेको छैन नेपालमा,
आधारभूत कुरामै हामी अल्झिया छौँ।
अल्झिन्छ।
अब ठ्याक्कै नेपाली फुटबलको कुरा गरिहाल्नुभयो यहाँले होइन।
हजुर
अब के अब अलिअलि कुरा त जोड्नुभयो, अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हामीले, जसरी केही हाम्रो स्तरलाई माथि बढाउनलाई अथवा
तपाईँलाई जस्तै हामी सानो बच्चामा पढ्थ्यौँ नि, अब 10 बजे स्कुल गएपछि घन्टी लाग्थ्यो नि, सातवटा विषय हुन्थ्यो, कतिवटा के हुन्थ्यो। अब त्यो भनेको त्यो हाम्रो सर्कल बनाउन सक्नु पऱ्यो नेपालीले, हामीले। र यो टाइममा यो खेल हुन्छ, यो टाइममा यो खेल हुन्छ, त्यसलाई छनौट गरेर अनि ठ्याक्कै ठाउँमा राखेर अनि त्यसलाई चाहिँ गर्ने। अब अहिले हेर्छु तपाईँको विदेशतिर बच्चा चाइना भयो अथवा इन्डियाले सुरु गरिसक्यो, त्यसले बच्चादेखि नै अब त्यसलाई बिस्तारै गर्ने। हाम्रो राष्ट्रपति गेम हुन्छ, त्यो राष्ट्रपति भनेर मात्रै भन्छ, तर ओलम्पिक हो नि त्यो त, त्यहीँदेखि सबै कुरा आउने हो नि। अब त्यसलाई कसैले हेरेकै छैन त्यो कुरोलाई। जुन त्यो अहिले पनि कुनै पनि खेल भनेको फ्लेक्सिबिलिटी, शरीर बच्चैदेखि नै सुरु हुने, एथलेटिक्स नै चाहियो नि त कुनै पनि खेललाई, त्यो राष्ट्रपतिदेखि नै सुरु छ। त्यसैलाई यदि अँगाल्ने हो भने त हाम्रो खेल कहाँ पुग्छ कहाँ पुग्छ भनेको सिस्टम आउनु पर्यो। त्यसलाई के भन्छ अब रुटिन नभनौँ न, त्यसलाई के भन्छ अब जे होस् प्रणाली चाहिँ चाहियो।
एउटा प्रणाली हुनु पर्यो।
अनि तपाईँको नेपालको जुनसुकै खेल, फुटबल मात्र होइन, जुनसुकै खेल पनि अगाडि जान्छ। र फेरि उसको फेरि के छ भने तपाईँको जस्तै विद्यार्थी 14देखि उसले राम्रो रिजल्ट दिन खोज्छ, 20सम्म त राम्रो दिन्छ, र 20 पछि उसले के गर्ने त, उसलाई चाहिँ के दिने? 20सम्म तपाईँले उसँग पसिनाको स्रोत लिनुभयो, अनि त्यसपछि अनि कोचले अथवा टिम म्यानेजरले अनि उसलाई के दिने? टिम कोचलाई पनि त्यो छैन र टिम म्यानेजरलाई पनि छैन, भनेपछि त्यो खेलाडी फेरि प्लाइन हुन्छ। त्यो अवस्था छ नेपालमा। यदि त्यो संरक्षण गर्न पायो भने नेपाल कहाँ से कहाँ पुग्छ।
अब यो पालिको वर्ल्ड फाइनलमा चाहिँ यहाँको सपोर्ट चाहिँ कसलाई रहन्छ?
तब अर्जेन्टिना नै गर्नु पर्यो, किनभने गड गिफ्ट पनि एउटा भन्छ मान्छेले, भवितव्य पनि भन्छ, र मेसीले पास गरेको अनुसार जिती पनि रहेछ।
हो। हो।
त्यसले गर्दा उसमा अलिकति अब अनुभवको कमी देखियो, त्यति हो, खेल हो भन्न सकिँदैन।
स्किल त्यही त, ठ्याक्कै। सरको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।